Our hearts beat to the city streets. We began to feel the fire.
दोजाङ त गीत गाउनु पनि थाल्यो है। अब चाहिँ यो मैले अघि निकालिरहेको छु, यो चाहिँ पुपु थियो कि साथमै, त्यही भएर मैले धुलो उयो हुन्छ होला भनेर चाहिँ सफा पारिनँ। अब आज अलिक घाम पनि लागेको छ बाहिर। हिजो अस्ति त कस्तो डरलाग्दो पानी परेको हिजो बिहान 3 बजीदेखिको। यसलाई चाहिँ टकटकाएर चाहिँ सुकाइहाल्छु, त्यहाँदेखिको प्याकिङ गर्नुपर्छ। भन्दा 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 पनि जाने दिन पनि आयो हो दसैँको। अब प्याकिङ गर्नुपर्छ गाइज। पुकु अब जान्छ घर? आपा घर जान्छ? के खाएन यहाँ? घ्या गर्यो, घ्या गर्यो। उफ, अब आपासँग जाउँ। आमा त यहाँनिर माछा फ्राई गर्दैछ, किचनमा खाना पकाउँदैछ हो। दोजाङले चाहिँ नि आमा म त नि यस्तो भयो कि हिजो मैले यसको लागि सेरेल्याक बनाएको होइन, त्यहाँदेखिको यो चाहिँ सबै भएको थियो नि त, त्यो आकाशको मिक्सी ल्याएर छिटो हुन्छ भक्कु हालेर गर्नु पऱ्यो भनेर चाहिँ त्यो ल्याएको थिएँ। अनि बच्चा बिच्चो नबन्द गरेर डल्लै हुचुसुचु आएको थियो। अनि चाहिँ यहाँभरि यताभरि डल्लै भुइँभरि गरेको थिएँ होइन। यो चाहिँ मैले सब यहाँ टिपेर राखेको थिएँ। अनि यो चाहिँ म बिचरा माथि परेवालाई दिन्छु भनेर राखिरहेको थिएँ कि अहिले बिहान उठेर हेरेको त मजाले छोपिराखेको रहेछ यसरी। अन्त मैले यो चाहिँ किन यसरी छोपेको भनेको थिएँ कि छैन, सरले त हिजो त ओट्समा, हामीले खाने ओट्समा त नि त्यही हालेछ बेलुका,
त्यही भएर त मिठो भएको थियो नि है।
त्यही भएर त मलाई मिठो भएको थिएन। मेरो मात्रै दिमाग स्विक भयो भनेको त। फेरि त्यत्रो भनेकै मैले त्यो केरा थिएन, मैले यसरी के अरे त्यो यसको जहिले पनि चालेर त्यो उयो भएको चाहिँ रहेको चाहिँ हामी ओट्समा हालेर खान्छ नि त कि, मैले त्यत्रो भनेको हेर्नु न।
होइन, त्यो केरा थिएन हौ।
आज त मेरो दिमागै के भयो, सबै मैले पानीमा उयो गरेँ भनेर के अरे हाली पठाएछ धुनुमा भनेर भनेको छैन। के भएको छ दिमाग? ऊ फेरि जिमको उयो पनि उयो गरी लिएर आएछ, के भन्नु त, जिमको टी सर्ट पनि कुनै कसको ब्यागमा हालिवरी आएछ नि भगवान्। हेर्नु मेरो मात्रै होइन दिमाग, बिचरा बुढाको पनि दिमाग उडिसकेको छ नि, के गर्नुपर्ने यस्तो। मलाई चाहिँ फेरि यस्तो अलिकति मजाले खरिदिएको नै खानु मनपर्छ कि। यो चाहिँ के होला भन्नुहोस् त। यो चाहिँ नि मैले हिजो उयो के अरे सेरेलेक बनाएँ, अनि यो मखाना पनि पिसेँ हो। त्यहाँदेखि यो चाहिँ ड्राई फ्रुट्स मात्रै मैले उयो गरेको थिएँ, यो पिसेको थिएँ। अनि बेलुका फेरि किरा मकोडा उयो हुन्छ भनेर चाहिँ नि यो चाहिँ अलिक ड्राई होस् भनेर चाहिँ यसरी सुकाएको थिएँ फिजाएर। नानीकै थाक्न, सानोको थाक्न बेटार दिएर अहिले हेर्छु अब यो चाहिँ हो। हिजो आज चाहिँ फेरि मलाई यस्तो बिघ्न के भन्नु गोल्ड फिङ्गर खानु मन परिरहेको छ हो। खाएको खाएको छु गोल्ड फिङ्गर खानासँग साथी हो, खराम खराम गर्दै कम्ती खान्थेन स्कुल टाइममा हामीले, यो पुरै खाँदैछु अहिले। अहिले भर्खर भिडियो बनाउँदा पो त मैले यसरी हेरेको थिएँ कि हेर्नु, ए यो भिडियो त यस्तो हुँदो रहेछ त, गोल्ड फिङ्गरको भिडियो त हेर्नु पुरै माकुराको जालहरू जस्तो ए यस्तो हुँदो रहेछ है। ए भगवान्, म त खाँदिनँ। यसलाई चाहिँ छमछम पानीमा धोएर कडा घाममा सुकाएर मात्रै खानु पर्दो रहेछ है भयो। यी हेर्नु यी, आपाले पूजा गर्दैछ हो, हेर्नु त यी
स्ट्रगल पनि देखाएको छैन आपाको स्ट्रगल पनि देखाउनु न।
यसरी चाहिँ उयो गर्नु पर्दैन रहेछ है, के अरे खानु हुँदैन रहेछ है।
आपाको स्ट्रगल पनि देखाउन यहाँनिर।
ए आपाको स्ट्रगल अरे,
आपाको स्ट्रगल चाहिँ यस्तो छ नि।
आरती बालेको अरे जोगाएर गर्ने त्यहाँदेखि फेरि
लगाइ गर्दैछु नि, पूजा पनि गर्छु होला।
मेरो छोरालाई रक्षा गर्नुहोस् होला मेरो छोराको। ल उसलाई फेरि लु बाई, लु जाऊ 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 जाऊ। यस्तै छ के गर्नु अब होइन। गोल्ड फिङ्गरले दिमाग खराब गरेर ए सबै यस्तो भयो। यस्तो रिस उठ्छ नि, कनि कति दिन मैले नि लगातार खाएँ। भगवान् यादै गरेको थिइनँ नि त। आज भिडियो बनाउँदाखेरि पो त यसो हेरेको थिएँ कि अगाडिको भिडियोमा देखेँ कि अरे हो कि होइन जस्तो लाग्यो। अफ गरेर हेरेको त हो रहेछ भगवान्। मेरो माछा पनि पाकिसक्यो हो। अब चाहिँ कति बज्यो, 9:30 is my deadline हो। अब भाँडा धुन्छु, त्यहाँदेखि नानी नुहाउनुपर्छ हो। त्यहाँदेखि आज त पुरा काम छ, प्याकिङ गर्नुपर्छ, पुरै छ। लु त सुक्दैछ मेरो लगेज, अनि यसमा भएको लुगा चाहिँ सब यहाँ निकालिदिइराखेको छु हो। के गर्नु अब यस्तै छ, कहाँ राख्नु राख्नु। हेर्नु न सानो सानो लुगाहरू, सानो छैन यस्तोहरू कहाँ हो, कि त होएगा नै होएगा। कान मलाई यस्तै त लाग्दै थियो नि पानी पर्छ भनेर। कान धन्न नानी उठेको थियो, खाना बनाउँदै थिएँ कि हेटेरिका हो। यो लुगाहरू त अघि भर्खर त सुकाएको हो, तर मालिक भए पनि ओभेको छ नि हौ, पुरै ओभेको रहेछ नि हौ। खै अन्त अलमोस्ट सुकि नै सकेको छ, यहाँ त आउँदैन होला हौ छिटो है नानीको लुगा। यो मैले अघि सुकाइदिएको थिएँ धुइवरी, हुन्छ कि हुँदैन अब फ्राई चाहिँ राम्ररी। यो बिचमा अत्तालाउँछ क्या यहाँको पानीले घरिघरि चाहिँ, हेर्नु न फेरि टन टन घाम लागेको, यो बाहिर राख्दा ल्याउँदा नै थाक्छ हौ है पुकु। अब जुम जुम पुकु र म रेडी भइरहेको छ हामी अब है। हेरिहाल्नु यहाँनिर च्यालेर अझै त्यो म्याटमा मैले छोपिरहेको छु। आज पुकुले कान्छाले मलाई के गर्नु दिएन, प्याकिङ गरौँ भनेको त आज राम्ररी नै सुतेन, आधी घन्टा आधी घन्टामा उठ्दै फेरि त्यो आधी घन्टा पनि राम्रो सुतेन हो। खोइ चप्पल हत्तु बनायो हौ यो केटाले त, कहिले प्याकिङ गर्नु म? थाक्यो। यो दुईटाको सामान चाहिँ यहाँभरि थियो होइन, अनि यसमा यो पहिला टेम्पोररी किनेको थिएँ नि मैले, यो अर्गनाइजर यसमा हालिदिएँ हो। आधीहरू त त्यहीँनिर छ, यो दिनेहरू आधी त बेडसिटहरू उयोहरू त मैले मासिक लागि निकालिदिइरहेको छु। अब चाहिँ म पुकुको प्याक गर्न थाल्छु यसमा हो। पहिला चाहिँ निकालेर हेर्छु पुकुको लुगा। पसिना आयो। अब हजुरको लुगा प्याक गर्छु म, बुझ्यो? आयो ढाँड दुख्यो। पहिला पहिला नै मलाई सन्चो थियो, पहिला अहिले सम्झेको कि भाउजूले भन्नु त भन्थ्यो नि त्यो के अरे 6 महिना हो कि कुनै कतिसम्म चाहिँ गोल्डन पिरियड हो बहिनी भनेर भन्थ्यो कि, हो रहेछ। अहिले त कुछ भी त नहीं करना मिल्ता है, के भन्छ हौ। अब यहाँ अब नाप्नुपर्छ तिमीलाई एक दुईवटा लुगा, यसपालि त मैले बेसी किनिनँ पनि। अब
शहर में तेरे यो कसको बट्टा हो यो?
ल अब चाहिँ चेक गरौँ उसको, त्यहाँदेखि म सबै भट्टाभट हाल्न थाल्छु। आज बिहानदेखि गर्नु पाएको भए चाहिँ म आज नै हाल्नु पऱ्यो भनेर सोचेको थिएँ भिडियो, तर खोइ त अन्त पुकु आज नै फेरि यस्तै हुन्छ त, कामकै बेलामा चाहिँ सुतिदिँदैन हो, किसिम भइदिन्छ। कहाँ करेगा यसको मोजाहरू। ल अब यो निकाल्ने अनि म भट्टाभट चाहिँ प्याक गरेर छु।
भुर्जाली ओ भुर्जाली कति राम्री
धन्न ठिकै ठिकै भएछ भगवान्। लु लगाइहाल्नु अब बिचरा।
हेराएन हेराएन।
लु पुकुको चाहिँ आधा उधी भयो लुगा हो।
हाल्छ
मैले चाहिँ यहाँनिर उसको सबै ट्यागहरू काटीओरी नै लगेको, पछि त्यहाँ पर उता गएर कैँची खोज्दा खोज्दा हुन्छ हो।
आफै खाएको हेर, हेर न, आफै तानेर खाएको यहाँ हेर न हौ।
सो त्यस्तो गर्दैछु। मेरो
माङ्गो पङ्गो चाङ्गु, माङ्गो पङ्गो चाङ्गु।
लु त पुकुको चाहिँ यहाँ सेट भयो हो। यहाँ लुगा उसको टावल उयोहरू हालिदिएको छु। अब लोसन दबाईहरू चाहिँ भोलि हाल्छु हो। अनि हेरिहाल्नु ल्याङफ्याङ। अनि अब ऊ सुत्ने टाइम पनि हुन आँट्यो हो। ऊ सुत्नुभन्दा अगाडि चाहिँ मेरो पनि प्याक गरिहालौँ भनेको हो। आकाशकोमा गइरहेको छ डोजाङ र नानी चाहिँ। म यो पहिला चिटिक्कै पारिरहेको छु, इनकेस ऊ सुतिहाल्यो भने चाहिँ उयो गर्नु भनेर है। थाक्यो भगवान्, घाँटी दुख्दैछ फेरि मेरो। अघि दही खाइदिएको थिएँ कि इभिनिङमा, घाँटी दुख्ला जस्तो भयो। उफ गरम भयो। ल अब मेरो हाल्नुपर्छ। ल हुन्छ नि, यस्तो बिघ्न म्याच छ हेर्नु न हो यहाँनिर हो। यस्तो चाहिँ नि मेरो जिन्दगीमा कहिले मैले राखिनँ होला हौ यसरी ल्याङफ्याङ। हेर्नु न गर्दा गर्दै उफ अचालाई नि हेर्नु न ल्याङफ्याङ हो। पानी परेर नि हौ हेर्नु न यो लुगाहरू सुक्नु त सुकेको छैन कि, तर पनि धेरै ओभिएको छ नि त। अहिले फेरि यो पानीले बर्बाद बनाउँछ भनेर टिपिहालेको आया। अब यहाँबाट चाहिँ आमाहरूको कुर्ता हो, चप्पलहरू सबै निकालेर लानुपर्छ। यहाँनिर चाहिँ मेरो कुर्ता, आमाको कुर्ताहरू छ हो। अनि मेरो एक दुईवटा दुईवटा जस्तो जिन्सहरू हो।
यो हालिहाल्छु, त्यहाँदेखि घरमा बस्ने लुगाहरू, घरमा बस्ने लुगा बेसी लानुपर्छ नि हौ। थाक्यो।